So welcome back to my YouTube channel. आज चाहिँ मैले भिडियोमा फेज 3 फाइनल सेलेक्सन यानि कि सेन्टर सेलेक्सन कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ र प्लस एउटा मोटिभेसन भिडियो भन्दा पनि एउटा यसलाई के भन्ने मेसेज अनि के जे भन्दा पनि भएको होइन, एउटा प्लस मोटिभेसन भिडियो नै भनौँ न। यो चाहिँ लास्टमा मैले एड गरेको छु, त्यसैले भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेर्नु होला। अनि यो फाइनल सेलेक्सन यानि कि सेन्टर सेलेक्सनमा चाहिँ जो कोही पनि सेलेक्ट हुँदैन है, यहाँसम्म जो कोही पनि पुग्न सक्दैन। किनभने यहाँसम्म पुग्नको लागि फर्स्टमा हामीले रजिस्ट्रेसनमा आफ्नो नाम लेखाउन सक्नु पर्यो रजिस्ट्रेसनमा, अनि त्यसपछि हुन्छ हाम्रो regional selection, phase 2 selection, initial selection, regional selection हुन्छ। अनि रिजनल सेलेक्सनमा पनि एकदमै टफ हुन्छ है, रिजनल सेलेक्सन पनि एकदमै गाह्रो हुन्छ। अनि त्यसमा पनि आफूले नाम निकाल्न सक्यो र त्यहाँदेखि हामीले हाम्रो नेम कल फरवर्ड लिस्टमा आयो भने मात्र हामी यो फेज 3 फाइनल सेलेक्सन यानि कि सेन्टर सेलेक्सनमा जान पाउँछौँ। नत्र हामीले रिजनल सेलेक्सनै कताएनौँ भने, रजिस्ट्रेसनै कताएनौँ भने हाम्रो सिलेक्सन त्यहीँ सकिन्छ होइन, अनि हामी चाहिँ यो फाइनल सेलेक्सनमा पुग्न सकिँदैनौँ। फेज 3 फाइनल सेलेक्सन यानि कि सेन्टर सेलेक्सन चाहिँ एकदमै झनै गाह्रो हुन्छ है रिजनल सेलेक्सन अनि रजिस्ट्रेसन भन्दा पनि। किनभने यो रिजनल सेलेक्सन अनि रजिस्ट्रेसनमा आफ्नो नाम लेखाइसकेपछि, रजिस्ट्रेसनमा आफ्नो नाम लेखाइसकेपछि अनि रिजनल सेलेक्सनमा आफ्नो बेस्ट इफोर्ट हानिसकेपछि मात्र यहाँ आफ्नो नाम आउने चान्स हुन्छ। सेन्टर सेलेक्सनको लागि आफ्नो कल फरवर्ड लिस्टमा आफ्नो नाम आउने चान्स हुन्छ। अनि जसको पनि नाम आएको छ त्यो भनेको एकदमै होइन, एकदमै गुड स्कोर होइन, हाई स्कोर हान्ने क्यान्डिडेटहरूको मात्र नाम आउँछ। त्यसैले हजारौँ हजारौँ होइन, अब क्यान्डिडेटहरू त धेरै हुन्छन् कि, अब यसपालिको इन्टेक 2023 को उसमा हेर्ने हो भने क्यान्डिडेटहरू झन्डै 50,000 भन्दा माथि नै थिए होला होइन टोटल क्यान्डिडेटहरू। कोहीलाई रजिस्ट्रेसनमा फाल्यो अनि कसैलाई रिजनल सेलेक्सनमा फाल्यो, अनि बाँकी रहेको कति बाँकी कति थियो भन्दा त 204 भनेको ब्रिटिस आर्मीको अनि 144 भनेको सिङ्गापुरको, त्यति मात्र बाँकी होइन। त्यति हजारौँ हजारौँमा भनेको उनीहरू छानिनु भनेको उनीहरू एकदमै बेस्ट क्यान्डिडेटहरू हो। त्यही भएर कम्पिटिसन चाहिँ एकदमै हाई हुन्छ सेन्टर सेलेक्सनमा। सेन्टर सेलेक्सनमा आफ्नो नाम आइसकेपछि होइन लाउरे लाग्ने चान्स भनेको चाहिँ 90% चाहिँ कम्प्लिटली हुन्छ है। 90% चाहिँ हामी लाउरे लागिसकेको हुन्छौँ होइन। अनि 10% भनेको त्यही सेन्टर सेलेक्सनभित्र हामीले कस्तो पर्फर्म गर्छौँ होइन, हाम्रो पर्फर्मेन्स कस्तो हुन्छ त्यसैमा भर पर्छ है। त्यसैले हामीले पर्फर्मेन्स भनेको एकदमै बेस्ट हान्नुपर्छ होइन, बेस्ट भन्दा पनि डबल बेस्ट हान्नुपर्छ। किन भन्दा त त्यहाँ पर्फर्मेन्स बेस्ट हान्ने भनेको त सबै हुन्छन् कि, किनभने उनीहरूले पनि हामी जतिकै बेस्ट हानेर त त्यहाँसम्म आएको हो। त्यसैले कम्पिटिसन एकदमै हाई हुन्छ होइन। त्यसैले एकदमै बेस्ट हान्नु पऱ्यो कि, बेस्ट भन्दा पनि आफूले जति सकिन्छ त्योभन्दा पनि एकचोटि के म लाउरै लाग्छु भनेर त्यो बेस्ट सकेको माथि पनि होइन एकदमै बेस्ट हान्न सक्नु पऱ्यो। किनभने त्यहाँभित्र चाहिँ होइन सेन्टर सेलेक्सनमा पुगिसकेपछि, सेन्टर सेलेक्सनमा मात्र होइन, जब यो लाउरेमा लागिन्छ नि तब 0.5 को मार्क्सको पनि यति धेरै भ्यालु हुन्छ होइन, मिलिसेकेन्डको पनि यत्तिकै भ्यालु हुन्छ होइन। त्यसैले जसरी हुन्छ अरूभन्दा एकदमै बेस्ट हान्न सक्नुपर्ने हुन्छ है। इफ हामीले आफ्नो बेस्ट भन्दा पनि बेस्ट दिन सकेनौँ भने होइन सेन्टर सेलेक्सनमा पुगेर पनि हामी फर्किनुपर्छ है। सेन्टर सेलेक्सनमा पुगेर पनि फर्किनु भनेको एकदमै ब्याड फिल हुन्छ होइन। त्यसैले सेन्टर सेलेक्सनमा पुगिसकेपछि चाहिँ होइन चाहे दिनरात होस् मिहिनेत हान्ने क्या, यति धेरै हान्ने, आफूलाई चाहिँ केमा अलिक कमजोर छु जस्तो लाग्छ त्यसमा चाहिँ एकदमै घोटिने के, चाहे त्यसमा के पैसा लगानी गरेर होस् चाहे कसरी होस् त्यसमा चाहिँ एकदमै घोटिने के, अब म लाउरे नै लाग्छु भनेर 100% दिएर त्यो आफ्नो विकनेस केमा छ त्यसमा चाहिँ हामीले एकदमै 100% होइन 1000% नै हान्ने हो कि। अब सेन्टर सेलेक्सनमा पुगिसकेपछि चाहिँ यति धेरै प्रिपेरेसन गर्नुपर्छ होइन, बरु दिनरात नसुतेर भए पनि प्रिपेरेसन चाहिँ एकदमै खतरा हान्नु पऱ्यो क्या। सेन्टर सेलेक्सनमा पुगेपछि चाहिँ लाउरे लाग्ने टालले। यस्तो भन्दै गर्दा फेरि यो नि सोच्ने होइन कि दिनरात नसुती नखाइकन नपिकन मैले चाहिँ मेहनत गर्नुपर्छ सेन्टर सेलेक्सनको लागि, त्यो पनि होइन है। फर्स्ट प्रायोरिटी भनेको हामीले आफ्नो हेल्थलाई दिनुपर्छ होइन, किनभने हाम्रो स्वास्थ्य नै राम्रो भएन भने सेन्टर सेलेक्सनमा पुगेको कुनै अर्थै रहँदैन कि। किनभने सेन्टर सेलेक्सनको बेला हाम्रो हेल्थ डाउन भयो भने होइन, हाम्रो स्वास्थ्यको अवस्था एकदमै तल, स्वास्थ्य बिग्रियो भने होइन एकदमै नराम्रो हुन्छ कि। नराम्रो भन्दा पनि त्यहाँ हामीले केही गर्नै सक्दैनौँ होइन। एक तिम्रो स्वास्थ्य राम्रो छैन भने त्यहाँ तिमीलाई पनि क्यान्सल गर्छ है, रिजेक्ट गर्छ सेन्टर सेलेक्सनमा। त्यही भएर फर्स्ट कुरा भनेको मेहनतसँगै आफ्नो हेल्थको पनि एकदमै केयर गर्नु पर्यो होइन। आफ्नो हेल्थै बिग्रिने गर्यो होइन, आफ्नो स्वास्थ्य अवस्था नै बिग्रिने गर्यो, मेहनत पनि गर्नु भएन होइन। ठिकै जे होस् आफूले गर्न सकेको बेस्ट भन्दा पनि त्यसको नि बेस्ट हान्नु पर्यो होइन। टाइम टेबलमा खानु पर्यो, सुत्नु पर्यो होइन। मेन कुरा भनेको टाइममा सुत्नुपर्छ है, टाइममा खानुपर्छ। टाइममा खानुपर्छ भन्दा पनि टाइममा सुत्नु चाहिँ एकदमै राम्रो हुन्छ हेल्थको लागि। हेल्थको लागि मात्र नभएर होइन, ट्रेनिङ सेन्टर बस्दा चाहिँ एकदमै थाकिन्छ क्या होइन। जब हामी लाउरेको क्षेत्रमा लाग्छौँ त्योदेखि चाहिँ हामीलाई एकदमै थकित महसुस हुन्छ होइन। त्यसको लागि चाहिँ हामीलाई रेस्ट एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। दिनरात घोटिने मात्र होइन होइन, टाइम टेबलमा हामीले सबै टाइम टेबल अनुसार चल्नु पऱ्यो कि हामीले चाहिँ एउटा टाइम टेबल बनाउनु पऱ्यो होइन, त्यही अनुसार हामीले चल्नु पऱ्यो। दिनरात पुसअप त्यो के अरे रनिङ सनिङ रिपिटेड लिफ्ट एन्ड क्यारी त्यस्तो हानेर मात्र नि काम छैन, त्यो सबैको सेड्युल बनाउनु पऱ्यो, टाइम टेबलमा त्यो सबै गर्नु पऱ्यो। अनि सुत्ने बेलामा सुत्नु पऱ्यो, उठ्ने बेला उठ्नु पऱ्यो, खाने बेला खानु पऱ्यो होइन, टाइम टेबल अनुसार चल्नु पऱ्यो। जे होस् जब लाउरे खोजिन्छ त्यसपछि चाहिँ हामीले हाम्रो लाइफ स्टाइलै एकदमै चेन्ज हुनु पऱ्यो क्या। लाउरै नभए पनि होइन, हाम्रो लाइफ स्टाइल भनेको होइन, हाम्रो लाइफ सेड्युल भनेको एकदमै अरूभन्दा अलिक डिफ्रेन्ट टाइपको हुनुपर्छ है। मान्छेहरू सबै उस्तै हुन्छन् होइन, उनीहरूको अगाडि चाहिँ होइन आफूलाई चाहिँ अलिक डिफ्रेन्ट टाइपले चिनाउन सक्नु पऱ्यो कि होइन। लाउरेमा बसिसकेपछि होइन वेल डिसिप्लिन हुनु पऱ्यो होइन। डिसिप्लिन चाहिँ एकदमै भन्छ नि त, अनुशासन नै मानिसको गहना हो भनेर होइन। त्यो तिम्रो डिसिप्लिनले तिमीलाई चिनाउँछ कि तिमी कस्तो मान्छे हो भनेर। तिम्रो क्यारेक्टर हेरिराख्नु पर्दैन होइन, तिम्रो चरित्र हेरिराख्नु पर्दैन होइन, त्यो तिम्रो डिसिप्लिनले तिमीलाई आइडेन्टिफाई गर्छ होइन, तिमी कस्तो छौ भनेर। त्यही भएर डिसिप्लिनमा चाहिँ एकदमै राम्रो, एकदमै होइन वेल डिसिप्लिन भएर बस्न सक्नु पऱ्यो होइन। इफ तिमी सेन्टर सिलेक्सनमा लागिसकेको छौ भने, सेन्टर सिलेक्सनमा तिम्रो नाम आइसकेको छ भने तिमी झनै एकदमै वेल डिसिप्लिन हुनु पऱ्यो होइन। किनभने तिमीलाई त त्यहाँ क्याम्पभित्र कति तिमीलाई 4 विक भनेको 4 विक तिमीलाई क्याम्पभित्र राख्छ, त्यो भित्रमा तिम्रो सबै हेर्छ कि ए टु जेड हेर्छ होइन। त्यही भएर तिमीले आफूलाई वेल डिसिप्लिन राख्न सकेनौ भने त तिमीलाई त्यही तिम्रो सिलेक्सनभन्दा अगाडि फालिन्छ, नफाले पनि तिमीलाई त्यहाँ हेरिरहेको हुन्छ होइन। तिम्रो सिलेक्सनको बेलामा तिमीले जति बेस्ट हाने पनि तिमीलाई त्यहाँ ऊ गरिसकेको हुन्छ, पोइन्ट आउट गरिसकेको हुन्छ क्या, यो मान्छे चाहिँ यस्तो हो भनेर। त्यही भएर डिसिप्लिन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। सबै आफ्नो बेस्ट हान्न सक्नु पऱ्यो, आफ्नो बेस्ट दिनु पऱ्यो होइन। गल्ला साहबले के के बेस्ट खोज्नुहुन्छ होइन, डिआरओ साहबले के के बेस्ट खोज्नुहुन्छ, त्यही हामीले बेस्ट हान्न सक्नु पऱ्यो। आफ्नो साथीहरूभन्दा पनि आफूले बेस्ट हान्न सक्नु पऱ्यो होइन। तिमीलाई के के माग्छ त्यही अनुसार हान्न सक्नु पऱ्यो क्या। इफ तिमीलाई धेरैले भन्छन् होइन, फाइनल सिलेक्सनमा लास्ट सिलेक्सनमा चाहिँ पैसा माग्छ, जुन जे भने पनि पैसा माग्छ भन्छन् होइन। यसको बारेमा चाहिँ म केही भन्दिनँ होइन। अब फाइनल सिलेक्सनमा पुगेपछि मात्र तिमीलाई थाहा हुन्छ है माग्छ कि माग्दैन भनेर। इफ तिमीलाई माग्यो भने पनि दिइहाल्यौ न, कति माग्छ होला, करोड त माग्दैन होला नि त, माग्यो भने पनि जति माग्छ देऊ के सक्छौ भने होइन। किनभने तिमीले त्यति धेरै दुःख गरिसकेर त्यहाँसम्म पुगेको छौ, लास्टमा तिमीलाई पैसाको कुरोले अट्काएर फालिनु त भएन नि। त्यहाँ पैसाले तिम्रो बाटो रोक्छ भने त्यसलाई पनि तिमीले क्लियर हान्देऊ कि, किनभने तिमीले जति पनि त्यो तिम्रो बाटोमा आएको कुराहरूलाई सबै होइन स्ट्रगल गरेर त्यो सबैलाई क्लियर हानेर त्यहाँसम्म पुगेको छौ, फाइनल सिलेक्सनमा सम्म पुगेको छौ। अब लास्टमा तिमीलाई होइन तिम्रो बाटोमा आएर त्यो पैसा बसिदिन्छ भने त्यसलाई पनि हटाइदियो क्या होइन, कसरी हुन्छ होइन। त्यही भएर यो पैसाको कुरामा चाहिँ म यति मात्र भन्छु होइन। इफ तिमी फाइनल सिलेक्सनसम्म पुगेको छौ भने तिमीलाई नै थाहा हुन्छ होइन। फेज 3 फाइनल सिलेक्सन यानि कि सेन्टर सिलेक्सन यहाँसम्म पुग्नको लागि चाहिँ एकदमै दुःख हुन्छ होइन, एकदमै स्ट्रगल गर्नुपर्छ, एकदमै हार्डवर्क गर्नुपर्छ होइन। यहाँसम्म पुग्नको लागि यति धेरै होइन, हजारौँ मध्ये पनि आफू बेस्ट भएर त्यहाँ पुग्ने हो कि, हजारौँ हजारौँ भन्दा पनि होइन आफू बेस्ट भएर त्यहाँसम्म पुग्ने हो कि। त्यही भएर सेन्टर सिलेक्सनमा सम्म पुगेपछि चाहिँ होइन कसले के माग्छ त्यसलाई दियो कि, किनभने तिमीले आफ्नो बेस्ट दिएर त्यहाँसम्म पुगिसक्यौ। अब लास्टमा कुरा के को आउँछ भन्दा कुन कुरा आउँछ त्यसलाई पनि पन्छाइदियो कि बाददेखि। अनि लाउरे लाग्यो, लाउरे लागिसकेपछि तिम्रो लाइफ स्टाइलै चेन्ज हुन्छ नि त। त्यही भएर होइन लास्ट फाइनल सिलेक्सनसम्म पनि पुगेर पनि होइन सेन्टर सिलेक्सनमा सम्म पनि पुगेर तिमीलाई कुनै कुराले अट्काएको छ भने त्यो कुरालाई चाहिँ तिमीले पन्छाइदियो होइन। मैले यो भन्न खोजेको होइन कि पैसा तिमीले दिनैपर्छ भनेर, पैसा माग्छ नै भनेर, त्यो तिमीलाई सबै फाइनल सिलेक्सनमा पुगेर थाहा हुन्छ होइन, सेन्टर सिलेक्सनसम्म पुगेर थाहा हुन्छ पैसा माग्छ कि माग्दैन भनेर। मैले जस्ट यति भन्न खोजेको होइन, तिमी फर्स्ट लाउरे भिज्छु भनेर, लाउरे हुन्छु भनेर गरेको जुन दुःख छ नि, त्यो दुःख तिमीलाई थाहा छ नि त, कसरी गर्यो, कसरी मेहनत गर्यो, कसरी त्यहाँसम्म पुग्यो होइन। रिजनलमा कतिचोटि फालियो, रेजिस्ट्रेसनमा कति फालियो र सेन्टर सिलेक्सनमा कतिचोटि फालियो र सेन्टर सिलेक्सनमा लास्ट चान्स छ तिम्रो होइन। त्यति बेलासम्म पनि तिमीलाई कुनै कुराले अट्काइरहेको छ भने यसपालि चाहिँ त्यो कुरालाई पन्छाएर होइन, त्यसलाई पन्छाएर पुरै लाउरे हुने तालले, लाउरे लाग्ने तालले दिन सक्नु पर्यो कि होइन। किनभने त्यति धेरै स्ट्रगल गरेको छ नि त तिमीले, त्यति धेरै मिहिनेत गरेको छौ होइन। त्यो तिम्रो मिहिनेत हामीले नदेख्ला कि अरूले नदेख्ला होइन, तिम्रो बाबा आमाले नदेख्ला, अरू सोसाइटीले नदेख्ला, तिम्रो गर्लफ्रेन्डले नदेख्ला होइन, अरू जति पनि तिम्रो आफन्तहरूले नदेख्ला। जब तिमी लाउरे हुन्छौ नि त्यो पछि मात्र त्यो तिमीले गरेको त्यो स्ट्रगल, त्यो तिम्रो हार्डवर्कहरूको होइन एकदमै वाउवाउटी हुन्छ होइन, प्रशंसा हुन्छ होइन। यति धेरै दुःख गरेर यो लाउरे लागेछ भनेर त्यति बेला मात्र हुन्छ है तिम्रो हार्डवर्किङहरूको कुरा। त्योभन्दा अगाडि चाहिँ तिम्रो केही हुँदैन, ए यसले केही त गरेको थिएन कसरी लाग्छ भन्ने हुन्छ है। तिमी फाल्यौ भने, इफ तिमी पास भयो भने होइन, तब तिम्रो त्यो सबै हार्डवर्किङहरूको होइन चर्चा परिचर्चा हुन थाल्छ है, त्यो तिमीले गरेको दुःखहरू। त्यही पनि होइन, तिमीले त्यो नगरेको दुःखहरू पनि भनिदिन्छन् के। अब तिमीले गर्दै नगरेको कुराहरू पनि यसले यस्तो पो गर्थ्यो, यसले यस्तो पो गर्थ्यो, बल्ल बल्ल लागेछ है भनेर भन्छन् होइन। इफ तिमी लागेनौ भने तिम्रो त्यही होइन, तिमीले उनीहरूकै अगाडि पसिना चुहाऊ, के गर, रगत आउने गरी रनिङ हान, त्यो कुनै त्यो भ्यालुलेस हुन्छ के, विदाउट एनी, त्यसको कुनै मिनिङै हुँदैन होइन। इफ तिमी लाउरे लाग्यौ भने मात्र त्योहरूको सबैको होइन वाउवाउटी हुन्छ, प्रशंसा हुन्छ। त्यही भएर होइन रेजिस्ट्रेसनदेखि फाइनल सिलेक्सनसम्म पुगेको छौ भने, सेन्टर सिलेक्सनसम्म पुग्न सक्यो भने होइन, सेन्टर सिलेक्सनमा तिमीलाई के माग्छ भन्दा पनि सेन्टर सिलेक्सनसम्म तिमी कसरी आएको छौ भनेर तिमीलाई थाहा हुन्छ। त्यो तिम्रो हार्डवर्किङहरू, त्यो तिम्रो सबै होइन स्ट्रगलहरू तिमीलाई थाहा हुन्छ। त्यही भएर सेन्टर सिलेक्सनमा सम्म पुगेर पनि तिमी फालिनु भनेको चाहिँ एकदमै नराम्रो ब्याड नै फिल हुन्छ होइन। किन भन्दा सेन्टर सिलेक्सनसम्म पुग्नु भनेको अलमोस्ट तिमी 90% चाहिँ लाउरे भइसकेको हो। 10% भनेको चाहिँ त्यही सेन्टर सिलेक्सनको पर्फर्मेन्स अनुसार तिमीलाई लिने कि नलिने भन्ने हुन्छ होइन। तिमीले त्यहाँ कस्तो पर्फर्मेन्स गरेको छौ त्यही अनुसार हुन्छ होइन। त्यही भएर सेन्टर सिलेक्सनमा पुगेर पनि फालिनु भनेको एकदमै नराम्रो हो, एकदमै यस्तो होइन आँसु नै आउँछ होइन त्यो सम्झिँदा पनि, त्यहाँदेखि फालिँदा पनि। त्यही भएर होइन सेन्टर सिलेक्सनमा सम्म पुग्यो भने होइन सबै आफ्नो बेस्ट हान्न सक, आफ्नो बेस्ट भन्दा पनि डबल बेस्ट हान। अनि त्यस्तो कुनै कुरा आयो भने होइन त्यसलाई पनि साइड लगाऊ। सेन्टर सिलेक्सनसम्म पुगेर चाहिँ घर फर्किनु भएन, किनभने त्यहाँसम्म पुग्नको लागि हामीले कति स्ट्रगल गरेको छ, कति हार्डवर्किङ गएको छ, कति हार्डवर्किङ गरेको छौँ, कति पैसाको लगानी भएको छ, त्यहाँसम्म पुग्न कतिचोटि ट्रेनिङ सेन्टर बसिएको छ, कतिचोटि डकुमेन्टहरू मिलाएको छ, कति मेहनत गरेको छ, त्यो सबै हामीलाई थाहा छ होइन। आफूलाई थाहा हुन्छ नि त हामीले के कति त्यहाँसम्म पुग्नको लागि हामीले के कति गरेको छौँ, हामी कतिचोटि रिजनलमा फाल्यौँ, कतिचोटि रेजिस्ट्रेसनमा, कतिचोटि फाइनलमा, त्यो सबै हामीलाई थाहा हुन्छ। त्यही भएर फाइनल सिलेक्सनसम्म पुगेपछि चाहिँ जे होस् घर फर्किनु भएन। फाले पनि म त जान्छु नै जान्छु नै जान्छु नै भनेर आउनु भएन, घर फर्किनु भएन। फाइनल सिलेक्सनसम्म पुगेर सेन्टर सिलेक्सनसम्म पुगेर चाहिँ घर फर्किनु भएन। यति धेरै बेस्ट हान्न सक्नु पऱ्यो कि चाहे त्यहाँ रगत पसिना नै आओस्, आफ्नो बेस्ट हान्न सक्नु पऱ्यो। त्यस पश्चात पनि लिएन भने पनि जान्छु नै जान्छु भनेर यति धेरै खतरा हान्नु पऱ्यो कि। यो लाउरे भन्ने शब्द नै यति धेरै प्यारो भइसक्यो होइन। झनै मान्छे त कति प्यारो हुन्छ होइन, आमा बुवादेखि लिएर दाजुभाइ दिदी बहिनी छर छिमेक आफन्त अरूदेखि लिएर समाजदेखि लिएर सबैलाई मनपर्छ होइन यो लाउरे। तर यो बन्न चाहिँ एकदमै गाह्रो छ है। लाउरे बन्ने त बनिसक्यो, उसले सबै पाइसक्यो होइन, प्रेस्टिजहरूदेखि लिएर उसलाई सबै छ के, पैसाहरूदेखि सबै छ होइन। अनि जति पनि नहुनेहरू छन् नि, जतिले पनि ट्राई गर्दा गर्दा पनि नभएको, फाइनलिस्टमा गएर फालेको, नो रिप्लाईमा नाम आएको अनि एज सकिएको, उनीहरू पनि इक्वली लाउरे सरह नै हुन्छ। तर फरक के छ भन्दा होइन, लाउरेले चाहिँ सबै पाइसक्यो होइन, पैसाहरूदेखि लिएर इज्जत मान सम्मानहरूदेखि लिएर सबै पाइसक्यो। अनि जति पनि त्यो लाउरे नहुने, लाउरे खोज्दा खोज्दै एज सकिने, अनि नो रिप्लाईमा नाम आउने, अनि मेडिकलमा फालिने, फाइनलिस्टमा गएर फालिने, उनीहरूको चाहिँ केही हुँदैन कि उनीहरूले चाहिँ केही पाएको हुँदैनन्। उनीहरूले चाहिँ झनै प्रेसरमाथि प्रेसर हुन्छ कि उनीहरूलाई चाहिँ। किन भन्दा त लाउरे पनि भइएन, यतिकै धेरै ऋण पर्छ होइन लाउरे खोज्दा, अनि ऋणै ऋण हुन्छ। अनि घरदेखि पनि यतिकै प्रेसर आउँछ, सोसाइटीले पनि योले त लाउरे खोजेको थिएन भएन छ, यो त लाउरे नै हुन सकेन छ, यतिको उमेर भइसक्यो घरमै बसिरहेछ भनेर उसलाई पनि एकदमै प्रेसर हुन्छ कि कहिलेकाहीँ त्यस्तो मान्छेहरू डिप्रेसनमा जान्छन् होइन। त्यही भएर मेरो लागि चाहिँ त्यो दुवै लाउरे अनि लाउरे नहुनेलाई पनि उत्तिकै सम्मान छ होइन। उनीहरूको हार्डवर्किङलाई चाहिँ म एकदमै सल्युट गर्छु होइन। त्यो जति पनि हार्डवर्किङ गरेको छ, जे होस् त्यो लाउरेको चाहिँ हार्डवर्किङ देखिसक्यो, उसले प्रुभ गरिसक्यो मैले गरेको छु भनेर। अनि त्यो लाउरे नहुनेको जतिको पनि सकेको छ उसले चाहिँ देखाउन सकेन, देखाउन सकेन भन्दा पनि उसको त्यो हार्डवर्किङहरू, उसले गरेको त्यो दुःख स्ट्रगलहरू, त्यो जति पनि उसले गरेको छ उसको चाहिँ त्यो कसैले देखेन क्या, देखेन होइन, देखाउन पनि सकेन। अनि लाउरेले त देखाइसक्यो होइन, लाउरे हुनेले त देखाइसक्यो, उसले सबै पाउने चिज पाइसक्यो। अनि जति पनि सकेकोहरू छ त्यस्तो छ होइन। उनीहरू चाहिँ एकदमै होइन प्रेसरमा हुन्छन् होइन, प्रेसरमा भन्दा पनि डिप्रेसनमा जाने चान्स एकदमै धेरै हुन्छ होइन। किनभने हरेक ठाउँदेखि होइन, सबै ठाउँहरूदेखि सबै क्षेत्रहरूदेखि उसलाई चाहिँ प्रेसर आउँछ कि घरदेखि लिएर होइन, जहाँ रिलेसनहरूदेखि लिएर सबै कुराहरूदेखि सोसाइटीहरूदेखि लिएर उसलाई एकदमै त्यही कुरामा होइन, त्यही लाउरेको कुरामा प्रेसर दिइरहेको हुन्छ होइन। यदि यो मेरो भिडियो तपाईँहरूको सामुन्ने आमा बुवा जसले होइन, जसको छोरा चाहिँ लाउरे खोज्दा खोज्दै पनि केही गर्न सकेन अनि उसले खोजेको क्रममा धेरै घरमा ऋणहरू परेको छ होइन, धेरै घरको व्यवहारहरू बिग्रेको छ भने उनीहरूलाई चाहिँ होइन त्यो कराइराख्नुभन्दा पनि उनीहरूलाई त्यो जहिले त्यही लाउरेको कुराले प्रेसर दिनुभन्दा पनि उनीहरूलाई होइन एकदमै साहसको कुराहरूले होइन केही भन के केही भन्नुहोस् होइन, उनीहरूले केही साहस पाउन सकुन् होइन। किनभने त्यही कुरामा भन्नु अब आवश्यकै छैन होइन, उसले गर्दा गर्दा पनि नभएको हो नि त, ट्राई नगरेर नभएको त त्यो अर्कै कुरा हो, आफ्नो बेस्ट दिन पनि नभएको हो। त्यही भएर त्यही कुरामा होइन आमाले नि त्यही भनेको छ, बाबाले नि त्यही भनेको छ, त्यहीले गर्दा घरको ऋणहरू सबै बिग्रियो, व्यवहारहरू सबै बिग्रियो, लाउरे पनि हुन सकिन, सब के गर्ने, अहिलेसम्म यत्रो भइसकिस् के गर्छस् भनेर त्यस्तो प्रेसर दिनुभन्दा पनि उनीहरूलाई होइन जति पनि तपाईँको छोराछोरीहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ केही साहसको कुरा भनेर होइन, अब भएनौ त के गर्नु, अझै पनि जिन्दगी सकिएको छैन, अझै पनि तिमीले गर्न सक्छौ, अरू पनि धेरै बाटोहरू छन् होइन। तपाईँहरूलाई पनि थाहा छ होइन, लाउरे मात्र सब थोक त होइन नि त, उसले लाउरै गरेर तपाईँलाई पाल्ने, लाउरै बनेर तपाईँलाई पाल्नुपर्ने त्यो बाध्यता पनि त छैन होला। अरू पनि धेरै कुराहरू छन् त जति पनि जीवन गुजाराको लागि त्यो गर्न सकेन, अब अरू गर, अब यस्तो छ उस्तो छ यस्तो छ भनेर होइन उनीहरूलाई साहस दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। यदि तपाईँले तँ लाउरे पनि हुन सकिनस्, के गर्छस् खोइ तैँले गर्दा घरको ऋण सबै बिग्रिसक्यो, घरको व्यवहार बिग्रिसक्यो, लाठालिङ्ग भइसक्यो, के गर्छस् छिटो केही गर्न भनेर भन्नुहुँदा चाहिँ होइन उनीहरूको घाउमा, तपाईँको छोराको घाउमा त्यो नुन छर्केको जस्तै हुन्छ होइन। अब सक्नुहुन्छ भने होइन तपाईँको छोराको त्यो घाउमा मलमपट्टि लगाइदिनुहोस्, त्यस्तो नुन छर्किने काम चाहिँ नगर्नुहोस् होइन। तर तपाईँको विचारमा के लाग्छ होइन, अब उसले यति धेरै मिहिनेत गर्दा पनि नभएको छ होइन, उसलाई पनि त्यही माथि एउटा प्रेसर छ होइन, उसको मन पनि एकदमै दुखी हुन्छ, त्यही माथि तपाईँले त्यस्तो भन्दा होइन जति पनि आफ्नै आमा बाउले त्यस्तो भन्दा त एकदमै गाह्रो हुन्छ होइन उसलाई पनि। त्यसैले होइन सक्नुहुन्छ भने उसलाई मोटिभेट गर्नुहोस्। तपाईँको छोराले तपाईँलाई लाउरै बनेर पाल्नुपर्छ भन्ने त छैन होला नि, त्यही भएर होइन अरू पनि धेरै आइसक्यो होइन, उसले भोलिको दिनमा त्यो लाउरेभन्दा राम्रो गर्न सक्ला, त्यो लाउरेको फिल्डभन्दा राम्रो फिल्डमा आफूलाई उभ्याउन सक्ला होइन। त्यसैले होइन उसको त्यो जुन मन दुखिरहेको छ होइन, त्यो लाउरे नभएपछि उसलाई एउटा प्रेसर भइरहेको छ होइन, उसलाई एउटा तनाव छ होइन, त्यही माथि पनि तपाईँले त्यस्तो भन्नुभयो भने उसलाई एकदमै नराम्रो फिल हुन्छ होइन, एकदमै गाह्रो हुन्छ। त्यही भएर त्यस्तो भन्नुभन्दा पनि उसलाई सक्नुहुन्छ भने मोटिभेट गर्नुहोस्, ताकि भोलिको दिन त्यो लाउरेको फिल्डभन्दा अरू राम्रो फिल्डमा आफूलाई उभ्याउन सकोस्, आफूलाई चिनाउन सकोस्, त्यसको साथसाथै तपाईँहरूलाई पनि चिनाउन सकोस् होइन। आजको भिडियो चाहिँ यति नै थियो होइन। जति पनि फर्स्टदेखि लास्टसम्म हेर्नुभयो सबैलाई thanks for watching. अनि हुन्छ भने सबैले यो भिडियोलाई यताउति होइन, सेयर गरिदिनु होला, किनभने यस्तो भिडियोहरू आए अहिले धेरै फ्यामिलीहरू होइन, फ्यामिलीहरू भन्दा पनि यो भिडियो एकदमै यो अलिक मोटिभेट भिडियो पनि हो, अलिक इन्फर्मेटिभ भिडियो पनि हो, यो सबै टाइपको भिडियो हो। यसैले यो भिडियो चाहिँ सक्नुहुन्छ भने एकदमै आफ्नो साथीभाइहरूदेखि लिएर सबै ठाउँहरूमा सेयर गरिदिनु होला। Okay, thanks for watching.